केही समय अगाडि प्रत्येक साँझ टेलिभिजन कार्यक्रमबाट प्रस्तोता आउनुहुन्थ्यो। कहिले घाँटी एकैचोटि घोक्रो फुलाएर कराउनुहुन्थ्यो, कहिले टेबल ठोक्नुहुन्थ्यो, कहिले चिच्याउनुहुन्थ्यो, कहिले एकैपटक भावनामा आएर विद्या नष्ट आम्मा कसम भनेर भन्नुहुन्थ्यो। त्यसपछि आफै कसैलाई आरोप लगाइदिनुहुन्थ्यो, फेरि भोलिपल्ट आफै शुद्ध बनाइदिनुहुन्थ्यो, कुनै दिन आफै त्यसलाई फेरि प्रमाणित हो भनिदिनुहुन्थ्यो, कहिले नाकको डाँडी भाँचिदिन्छु भन्नुहुन्थ्यो, कहिले ठुलो मुटु भएको भनेर चाहिँ मुटुको साइज पनि बताउनुहुन्थ्यो। मलाई आज गृहमन्त्री हुनुभयो कि टेलिभिजनको प्रस्तोता हो भन्ने कुरामा थोरै अलमल भयो, किनकि गृहमन्त्री हो भन्ने कुरा मान्य गृहमन्त्रीले बिर्सनु भयो कि भन्ने लाग्यो। किनकि टेलिभिजन कार्यक्रम प्रस्तोता हुँदै गर्दाखेरि प्रश्नहरू सोध्ने, विषयहरू उठाउने कुरा स्वाभाविक हो, जुन तपाईँहरूले पनि गरिराख्नु भएको छ। म तेरो फाइल खोलिदिउँ, म तेरो अनुसन्धान गरिदिउँ, मेरो गर्छु भन्छस् भने तेरो पनि गरिदिन्छु। अरे बाबा, गृहमन्त्रीले यस्तो भन्ला र? गृहमन्त्रीले त धमाधम फाइल पो खोल्ने हो त, धमाधम अनुसन्धान गर्ने हो, त्यसपछि त्यसलाई गल्ती गरेको छ भने निर्णय गराउने हो, फैसला गराउने हो, कार्यान्वयन गर्ने हो। अर्को कुरा पनि उहाँहरू एकदम अल्मलिनु भएको पहिले पाएँ, गृहमन्त्रीज्यू पनि र उहाँको पार्टीको साथीहरू पनि। यसमा पनि समिति बनाउनु पर्छ, यसमा पनि समिति बनाउनु पर्छ। मैले यत्रो वर्ष म संसदमा भएँ, त्यो सरकारमा बस्नेले जहिले पनि के भन्छ भने सरकारमा बस्नेसँग शक्ति हुन्छ, जिम्मेवारी हुन्छ, होइन, अख्तियार हुन्छ। उसले मैले सक्छु भन्छ, म अनुसन्धान गर्न सक्छु, म अभियोजन गर्न सक्छु, म दुधको दुध पानीको पानी छुट्याउँछु भन्छ। अनि सरकारलाई अविश्वास गर्नेहरूले सरकारले गरेर हुँदैन, समिति बनाउनु पर्छ भन्छ। यहाँ त सरकारको गृहमन्त्री नै के भनिराख्नु भएको छ भने यसमा समिति बनाउने, यसमा समिति बनाउने, यसमा समिति बनाउने भनिराख्नु भएको छ। म उहाँलाई यहीँबाट भन्छु बनाउने हो, ल बनाऊ। गृहमन्त्रीले भनिसके पछाडि आज उहाँले जुन जुन विषयमा समिति बनाउने भन्नुभएको छ सबैमा समिति बनाए हुन्छ, सबैमा बनाए हुन्छ। अनि उहाँले के भन्नुभयो भने आज मेरो बारेमा बनाएको समितिमा चाहिँ म बस्नु पर्दैन भनेर भन्नुभयो। तपाईँ बस्नै पर्दैन, तपाईँको काम अब नेकपा एमाले गरिदिन्छ, किनकि तपाईँहरूको बिचमा राम्रो एउटा समझदारी बनेकै छ। नेकपा एमाले सहकारी नउठाउने, तपाईँले गिरीबन्धु नउठाउने, त्यसैले त्यसको बारेमा पनि धेरै चिन्ताको विषय भएन।